ल ल यहाँ बुढाबुढीको फाइट परिदिरहेको अवस्था छ। ल ल ल ल मङ्की म्यान भर्सेस ए ए हया मम्मी गराइदिएको अवस्था छ यहाँ। होइन, भर्खर चाहिँ म चाहिँ यो के भन्छ यसलाई उल्लु, यसको जेनस स्पेसिस चाहिँ रहेछ बुबो बुबो। यसलाई चाहिँ अब चाहिँ सर यतातिर पेस्ट हान्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ अब चाहिँ म चाहिँ I'm going to start त म चाहिँ सुरु गर्न गइसकेको थिएँ गाइज। Let's it कस्तो हुन्छ, let's watch it हो कि खै के भन्छ, what ever जेसुकै भन्नुहोस्, मेरो इङ्ग्लिस चाहिँ अलिक विक छ। झन् यहाँ भिडियोमा जान डाल्दै थिएँ, के भयो के भयो। ल यति गाइज होइन, उल्लुको चाहिँ यतिमा अझै ज्यान त अझै डाल्दै छैन उल्लुमा, यस्तो छ। यतिकोसम्म गराइदिएको गरेर आजलाई होइन, अब चाहिँ बाँकी भोलि आएर। ल है मैले चाहिँ हिजो यहाँ यतातिर हाम्रो लाटो कोसेरोको चित्र सित्र गराइरहेको थिएँ, त्यसमा चाहिँ अझै ज्यान हाल्नै बाँकी थियो। ज्यान भन्दा नि शरीर हालिसक्यो, त्यसमा अलि आत्मा हाल्न बाँकी थियो। त्यो आत्मा चाहिँ भर्खर हालिदिउँ कि भन्ने यस्तो जोस चलेको बेलामा हालिदिउँ क्या हो जस्तो लागिरहेको छ मलाई पनि होइन। ल अब के हुन्छ कसो हुन्छ त्यो अब भन्नै आएन मलाई पनि नि। ल गाइज, त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहेँ भने यतातिर हाम्रो दुईवटा छेमाहरू चाहिँ यहाँ फोनमा कम्पिटिसन प्रतिस्पर्धा चलिरहेको अवस्था छ। यतातिर हेर्नु न मान्छेमा, ल हेर्नु हेर्नु। अनिखेरि मेरो चाहिँ यहाँ यो पढ्ने लेख्नेवाला रुम हो मेरो। जे होस् आज पनि गरेर दुई चारवटा कमेन्ट समेन्ट नि सारेर गाइज होइन। आज चाहिँ भिडियो सिडियो गराइराख्नु पनि मलाई उदम अल्छी लागिरहेको अवस्था थियो। अघि नै ठ्याक्क 1 बजे उठेर खानासाना खाइसकेपछि चाहिँ, उठेर भन्दा नि म यहीँ बाहिर बसिरहेको थिएँ, उठी अनि यहाँबाट जुरुक्क उठेर ए कसले हो मेरो पेन्सिलको खोस्टा यस्तो गराइदिएको, बिरालोले टोक्दैछ बहुत चमारे यहाँ मेरो पेन्सिलको हालत यहाँ यस्तो भइसकेको अवस्था छ गाइज यार।
त्यसमा अन्डा
200 रुपियाँको पेन्सिललाई यस्तो गराइदिने, म फेरि यो कलाकारिता यस्तो कलाकारिता देखाउने म कलाकारलाई पनि देखाइदिन चाहेँ, म कलाकारलाई पनि देखाइदिन चाहन्छु यहाँ कलाकारलाई। कलाकार त पुरा यहाँ लम्पसार परिदिरहेको रहेछ। ए कलाकार के अरे पेन्सिलको त पुरै त्यो शरीर के गराइदिएको त यस्तो चमारे। हेर्न हेर्न अझ नबोलेको अझै। म त बिरालोले टोक्ने चाहिँ क्या हो भनेको त्यसले मान्छे बिरालोले टोकिदिरहेको रहेछ फेरि।
होइन, मैले कसले हानेको खै थाहा छैन।
अनि कसले हो कसले हो? त्यो हजुरले चाहिँ हो। मैले चाहिँ कहीँ छैन, मैले चाहिँ अब हिजोको त्यो उसमा हिजोको लाटो बसेर पनि मैले चाहिँ ज्यानमा आत्मा हालिदिन लागिरहेको अवस्था छ।
जाने बसेको निकै भयो त्यो आएको नजाने।
हेर त अझै के यो सन्चो छैन क्या हो अरे, छ्या यस्तो फोहोर राखिदिरहेको यार। फर्स्ट अफ अल चाहिँ म चाहिँ यसलाई के भन्छ यार, लाटो कोसेरोलाई नाम पनि आएन। कहाँ हराएर
त्यो माइलालाई कस्तो नराम्रो त्यो त हिजो अस्ति चाहिँ।
है त गाइस होइन, मेरो चाहिँ स्टोरेज पनि फाँक भइसकेको अवस्था रहेछ। यो चाहिँ चरा चाहिँ के भन के भन खोइला जस्तो। है त गाइस, यही अब फाइनल लुक, योभन्दा बढी म मसार्दै मसार्दैन यसलाई। यस्तो मान्छेको थोपडा जस्तो भयो अरे, तर ठिक छ, त्यही पनि मेरो लागि ठिक छ त। यहाँ बाँदरको जस्तो ठुट्नु गराउँदै हुनुहुन्छ हाम्रो छेमाले चाहिँ। ओए ओए राहा नै जाता किन र फेरि यस्तो बाँदर। हिजो छेमाले, हिजो माइली छेमाले गराउनु आज कान्छी छेमाले। उफ उफ उफ, अझ अझ यति मलाई चाहिँ हरि अल्छी लागेको थियो। म चाहिँ यहाँ झोलालाई यसो साइडमा चापेर सुतेको होइन। आज पनि म चाहिँ अब के गर्ने, अब उदुङ साँझ परिसक्यो, दुई चारवटा अझै चित्र थपिदिएर। आज म बाहिर नि गइनँ, गर्मीले ओहो पसिनै पसिना, पुरा कट्टु पनि पसिनाले भिजिदिरहेको अवस्था थियो होइन। होइन बाहिर बस्दाखेरि चाहिँ भर चाहिँ अलिअलि यहाँ टिका सिक्रा भिजिरह।
सास गराएको अझ बाहिर भित्र चाहिँ बाहिरै भित्रै नआएको यार।
अनि के भएर अरे छेमा, के भएर अरे छेमा, के कुराकानी गरिरहेको थियो बुढाबुढीले। ल ठिक छ भयो, म अर्काको पर्सनल बुढाबुढीको म्याटरमा पस्दैन म।
ओए ग्यास्ट्रिक भएको बेला के तातो पानी खानु ठिक हुन्छ होला।
अँ ग्यास्ट्रिक भएको बेला तातो पानी खाने, उतातिर चाहिँ यहाँ ग्यास्ट्रिक भएछ अरे। उदुङ पाट्न आयो कि नै?
पानी आएन।
पाट्न आएन भने त्यो ग्यास्ट्रिक त्यो झन् त्यो भित्रभित्र ड्यामेज हुँदैछ है, त्यो डिकम्पोज हुँदैछ। बाहिर गएर पाद्ने हाल
यहाँ हो क्या दुखेको, यहाँ हो, यहाँ
त्यहाँ दुखा छ अरे अझै। वे पेटै फुल्यो यार त, यत्रो ग्यास भरेर। त्यसलाई निकाल्न पर्छ त्यो ग्यासलाई अब।
अचटेर यतादेखि निकाल्ने।
अँ फेरि माटेको कि फेरि अहिले चाहिँ। ल ल यहाँ बुढाबुढीको फाइट परिदिरहेको अवस्था छ। ल ल ल मङ्की मेन भर्सेस ए ए यहाँ मम्मी गराइदिएको अवस्था छ।
नानी मेरो कसम।
ए ए
सरी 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 भाइ, सरी। ओए हेर्न फेरि
अब फेरि ल मेरो लागि कन्टेन्ट बन्ने भयो कि रोए रोए हाँसे त कन्टेन्ट।
मलाई ए भयो
ए ए ए ए ए अहिले माया लाग्छ र।
एक त थाप
नानी
किन यहाँ अनि यसरी एक थाप
ल ल ल ल
फेरि मैले फेरि बोलाउनु नबोलाउस्।
ओहो यसरी त हामीलाई नि आउँछ नि यसरी हाम्ने के लछर्के यार।
ओए ओए यिनीहरू लडाइँ बुढाबुढी खट्टम छन् यार। ए लगाइ है मैले सुत्दा सुत्दै एक्कासी आएर त्यस्तो भेजा भयो। यहाँ मम्मी आइसकेको अवस्था छ। यहाँ मम्मी the mummy return मुभीको मम्मी आउनु सानो बाबा हो कि नै? मम्मी रिटर्नको मम्मी, म मम्मी देखाइदिन जान्छु गाइस।
हो
खुर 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 उफ मम्मी मम्मी ए गर्नु न अझै।
ओए खोल मेरो कसम माथि काम खोल। ए गर्दैन
ए ए एउटा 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 म कथा सुनाइदिन्छु कि अब ठ्याक्क होइन।
त्यसलाई कागुती लगाइदेऊ न।
एकादेशमा के,
हेर
एकादेशमा कौन होला कथा सुनाउने होला, एउटा छोटो सबसे छिटो हँसाउने वाला कथा सोच्न पर्छ कि फेरि यहाँ है। छोटो अनि सबसे छिटो हँसाउने वाला यहाँ मम्मीलाई यहाँ पङ्खासँखा चलाएको देख्न सक्नुहुन्छ हाम्रो चाइनिज मम्मी। हाँस्नु नि एकचोटि। ए है हजुरले हँसाइदिनु त।
हँसा त है हाँस्नु त थाहा, त्यसरी त केही हुन्न, त्यसरी त केही हुन्न, यस्तो झुटो कहाँ हुन्छ।
ए छिटो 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 छिटो।
के भएको बे यो? म सिलाइदिएको क्या
ए फेरि हँसाइदिनु न सानो बाबा।
नि त्यो ठिस भयो।
अब त्यो हेर्नु हेर्नु त कत्रै हल्लै हल्लै।
त्यसलाई उस गरिदेऊ न तिमीले हरि। ए ल औडा दिएको छ है ड्यामिट माल हेर त।
ए ल नाकमा भेजाइदिएको।
ल यसको एक्सिडेन्ट भएर यस्तो यस्तो भयो भनिदेऊ न।
कहाँ त्यस्तो त्यस्तो भन्ने, त्यस्तो भन्ने होइन।
ल यसको है गाइस नाकमा अरिङ्गालले टोकिदिएर हेर्न सक्नुहुन्छ, पुरै सेप बिग्रेछ,
यहाँ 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 बोल्ने यहाँ
अरिङ्गालले टोकिदिएर हैरान भएछ।
आँखा मात्र देखेछ बिचरा।
के गर्ने अब? ए भेदा क्या भेदा भयो बन्द हान्थ्यो।
अहिले फोन सोन टाटिसकेको अवस्था छ।
फोन तात्तेर यहाँ केही पनि देखिँदैन देखेन। हाम्रो छ भने हाँस्दा हाँस्नु भने फेरि मैले कथा सुनाइदिएँ, त्यो कथा फेरि अलिक सुनाउन मिल्दैन क्या फेरि सानमा भए।
ए त्यो जुङ्गा होला।
ल ल है यार guys, I want to say sorry होइन, मेरो चाहिँ हिजोको क्लिप चाहिँ के भयो ए भाइले फेरि यहाँ के के भनिरहेको फेरि अब एक्कासी कता ए कता नदेखिने यहाँ लुगो रहेछ। मैले के भन्न लागेको थिएँ भने गाइज होइन, मेरो चाहिँ हिजोको क्लिप चाहिँ लास्ट भन्दा नि अब सेकेन्ड लास्ट जहाँको भयो नि, अब साँझ साँझ पखको क्लिप राखेको थिएँ मैले चाहिँ, एउटा खतरा इन्ट्रेस्टिङ क्लिप थियो होइन, त्यो क्लिप चाहिँ डिलिट भएको रहेछ। कस्तो म त भर्खर सर भिडियो एडिट गर्दै गर्दै एडिट भन्दा नि त्यही काटसाट भनौँ न होइन, भिडियो एडिट गर्दा गर्दै यसो हेरिदिरहेको त ल हिजोको क्लिपै छैन यार, साइको लाग्दिरहेको हुनाले डिलिट गर्दैछ। ल ल यत्तिकै आजको भ्लग चाहिँ होइन, सरी फर लेट अपलोड है त गाइज।